विराटनगर स्थित शिक्षादीप कलेजले कक्षा 12 उत्तीर्णतर्फ उन्मुख 1142 विद्यार्थीलाई औपचारिक रूपमा विदाई गर्दै उनीहरूको आगामी शैक्षिक तथा व्यावसायिक यात्राका लागि सफलताको शुभकामना व्यक्त गरेको छ। सोमबार कलेज परिसरमा आयोजित समारोहमा विज्ञान संकायका 882 र व्यवस्थापन संकायका 260 विद्यार्थीहरूलाई विदाई गरिएको हो। कलेज प्रशासनका अनुसार गुणस्तरीय र व्यवहारिक शिक्षा मार्फत सक्षम जनशक्ति उत्पादन गर्ने लक्ष्य अनुरूप विद्यार्थीहरूलाई मार्गदर्शनसहित विदाई गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले वर्तमान प्रतिस्पर्धात्मक युगमा केवल सैद्धान्तिक ज्ञान पर्याप्त नहुने उल्लेख गर्दै सिप, नैतिकता र व्यवहारिक दक्षता अभिवृद्धिमा जोड दिए। उनले विद्यार्थीहरूलाई समयानुकूल सोच र कार्यशैली अपनाउँदै आत्मनिर्भर बन्न प्रेरित गरे। कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले शिक्षादीप कलेजले प्रविधि मैत्री र समय सापेक्ष शिक्षा मार्फत विद्यार्थीलाई भविष्यका लागि सक्षम बनाउँदै आएको बताए। उनले मुलुकको विकासमा योगदान दिन सक्ने दक्ष जनशक्ति उत्पादन गर्नु कलेजको प्राथमिकतामा रहेको स्पष्ट पारे। विद्यार्थी प्रतिनिधिका रूपमा प्रगति अधिकारी, रितिछा भट्टराई, समीर डोटेल, सामग्री बस्नेत, सरगम लोहार, सिरिन भट्टराई र शुभम यादवले आफ्नो अनुभव साझा गर्दै कलेजको शैक्षिक वातावरण, अनुशासन र शिक्षकहरूको समर्पणप्रति कृतज्ञता व्यक्त गरे। कार्यक्रममा चिफ डाइरेक्टर रमेश कुमार मण्डल, सहप्राध्यापक शैलेन्द्र शिवाकोटी, विज्ञान संकाय संयोजक नवीन कुमार राई तथा व्यवस्थापन संकाय संयोजक शङ्कर भट्टराई, निर्देशक भूपेन्द्र दाहाल, रामचन्द्र अधिकारी लगायतले विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामना व्यक्त गरे। कलेज सञ्चालकहरू तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको समारोहमा विद्यार्थीहरूले नृत्य तथा गायन प्रस्तुत गर्दै कार्यक्रमलाई थप आकर्षक बनाएका थिए।